सम्पूर्ण किसानप्रति नमन गर्न चाहन्छु। थोरै फरक किसिमको भिडियो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मिति 2082 असारको 27 गते हो। थोरै फरक किसिमको मौरी विभाजन भयो यहाँ आज। हुँदै हुँदैन भन्ने कुरा त हुँदैन। असारको 27 गते पनि मौरी विभाजन भएर पहिल्यै आमा रानी 3 दिन पहिल्यै गइसकेको रहेछ भने पुनः फेरि दोस्रो पटक विभाजन भएको मौरी हो। यो छोपेर यो घारमा हालिसक्नु भएको थियो भाइले। फेरि निक्लेर बाहिर किन भाग्छ मौरी, के कारणले बाहिर भाग्छ, किन भाग्छ भन्ने कुरा हजुरहरूलाई म बताउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मौरीको गोलालाई हजुरहरूले जान्न पर्ने कुरा, एउटा ब्रुडसहितको चाका, त्यसमा मह पनि होस्, अन्डा पनि होस्, प्युपा पनि होस्, लार्भा पनि होस्, मौरीले बच्चा आफ्नो अरूको भन्दैन। जसको बच्चा भए पनि मौरीको काम भनेको स्याहार्ने हुन्छ। हजुरहरूले अर्काको फ्रेम दिनुभए पनि यो मौरीले स्याहार्छ र बच्चा पुनः कोरल्छ। त्यो हिसाबले बच्चा भइसकेपछि मौरी भाग्ने सम्भावना न्यून हुन्छ। यो हिसाबले हजुरहरूले एउटा ब्रुडसहितको चाका अनिवार्य रूपमा हजुरहरूले जुन घारबाट भागेको छ त्यो घारबाट नदिइकन पुनः अर्को घारबाट दिन सक्नुहुन्छ। त्यही घारबाट भागेको उसमा चाहिँ ब्रुड बच्चासहितको अलिक कम हुन्छ भनेदेखि अर्को घारबाट निकालेर राम्रो खालको फ्रेम दिइसक्नुभयो भनेदेखि यसरी नै हजुरहरूले तलपट्टि पोको लागेको मौरीलाई थोरै चाका त्यहाँ टसाइदिए सकेपछि रानी अलरेडी यसमा टाँसिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ अलरेडी मौरी यसमा टाँसिसकेको छ। हामीले यसरी राखिदिँदाखेरि मौरी टाँसिन्छ। लगभग 80% मौरीहरू यो उसमा टाँसिसकेको छ र बाहिर उडेको मौरीहरू अब यो घारभित्र प्रवेश गर्ने क्रम हुन्छ। यो मौरीलाई यसरी चाका दिइसकेपछि क्विन गेटको आवश्यक पर्दैन। यदि हजुरहरूसित यस्तो चाका उपलब्धै छैन भनेदेखि क्विन गेट अनिवार्य रूपमा लगाउनु होला, जहाँ कि 3 दिनभन्दा बढी कुमारी रानीलाई क्विन गेट लगाउनु हुँदैन। यदि भाले लाउनको लागि उडानको लागि बाहिर जाँदाखेरि फेरि जान पाउँदैन र फेरि बिग्रने सम्भावना बढी हुन्छ। त्यो भइसकेपछि 3 दिनपछि पुनः यो जुन चाहिँ क्विन गेट लगाउनु भएको छ त्यो खोलिदिनु होला भन्न चाहन्छु। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म सक्षम बी फार्मिङ मौरीगार उद्योगको सञ्चालक हो। हजुरहरूलाई थाहा नै छ, यो हजुरहरू मार्फत हामीले विभिन्न किसिमका हजुरहरूको जिज्ञासा मेटाउनको लागि विभिन्न किसिमका भिडियोहरू हजुर सामु हामीले पस्कने गर्दा हजुरहरूको जिज्ञासा मेटाउन हामी भरपुर कोसिस गर्नेछौँ। यसको लागि हजुरले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।